हेलो गाइज, आज हेलो गाइज।
केही हुन्छ कि त्यस्तो नर्भस भन न, जस्तो भने नि आफ्नै तरिकाले केही हुन्छ कि नर्मल सोचेर।
ओके ल नमस्ते everyone, welcome back my YouTube channel. म चाहिँ विक्रम योन्जन अनि धेरै धेरै पछि चाहिँ भ्लग बनाउनु गइरहेको छु। अनि आज चाहिँ मसँग मेरो दाइ हुनुहुन्छ यहाँ, नेपालदेखि आउनुभएको दाइ, मेरो दाइ, धेरै पछि 7 वर्षपछि।
हेलो,
अनि आज हामी कहाँ जानु लाग्यो दाइ? उइजङ्बु है।
आज हामी वैजम्बु
अब उइजङ्बु हाम्रो दाइको काम छ, अनि त्यही भएर चाहिँ आज भ्लग बनाइदिउँ भनेर चाहिँ यसो कामहरू दाइको कामहरू सबै सघाउने हो।
आज सम काम सकाएर आउने आज।
अनि त्यही भएर भ्लग बनाउनु गएको छु, गइरहेको छु, भ्लग बनाइरहेको छु,
के बोले भाइ, के बोले?
गइरहेको छु होइन, भ्लग बनाइरहेको छु। अनि हेरौँ अब टाढा छ, 2.5 घन्टाको बाटो, ल सक्सेस हुनैपर्छ।
आज काम हाम्रो सक्सेस होस् होइन,
त्यही भएर दाइसँग चाहिँ आज म बिहानै हिँडेको छु काम सक्सेस गराउनलाई।
कस्तो हुन्छ म बिच बिचमा यसो देखाइ, हामी के के हुन्छ हामी देखाउँछौँ बिच बिचको।
देखाउँछौँ। यस दाइले आज मलाई भ्लग बनाउनलाई सहयोग गर्दै हुनुहुन्छ, खुसी लाग्यो। खासै भ्लग बनाउनु त आउँदैन होइन, अलिकति पब्लिक प्लेस छ। अनि अहिले चाहिँ हामी हाम्रो स्टेसन आइपुगिसक्यौँ। यो चाहिँ गुन्जियम स्टेसन हो। यहाँबाट ट्रेन चढेर अब ट्रेन टु ट्रेन, सिधै ट्रेन टु ट्रेन गइन्छ हामी होइन। यो कार्ड चाहिँ रिचार्ज गर्नुपर्छ, हुन त देखाइरहनु पर्दैन यस्तो कुराहरू, यस्तो यहाँ राख्ने।
रिचार्ज गरिदिँदैछ कार्ड। कोरिया
5000 रहेछ त दाइ।
त्यति त छ।
अनि यो चाहिँ कोरियाको पैसा हो है, यो चाहिँ नेपाली, यो चाहिँ नेपाली 1000 रुपियाँ हो।
हेर्नुहोस्, तपाईँहरूलाई पनि काम लाग्न सक्छ, कोही कोरिया आउँछ भने तपाईँहरूलाई काम लाग्न सक्छ कसरी रिचार्ज गरिन्छ।
यहाँ टक्क थिच्ने, अनि त्यसपछि पैसा चाहिँ यहाँबाट हाल्ने,
पैसा यहाँबाट हाल्ने,
टक्क हाल्ने, अनि रिचार्ज भयो।
मेसिनले तान्यो, अब बिस्तारै रिचार्ज हुन्छ।
रिचार्ज भयो, 15,000 भयो।
ब्यालेन्स अघि कति थियो, 15,000 भयो, मानव थपेर रिचार्ज भइसक्यो।
अब अहिले मानौँ त 15,800।
ब्यालेन्स यति रिचार्ज गर्न सकिन्छ,
अन्त सबैजनालाई थाहा होला है, बस चढिसकेपछि 30 मिनटभित्रमा चाहिँ चेन्ज गर्दाखेरि चाहिँ भन्सुङ हुन्छ भन्नाले ट्रान्सफर हुन्छ। त्यतिखेर चाहिँ पैसा जस काट्दैन भनौँ न, काट्दैन भन्नाले अब त्यो जति जति डिस्टेन्स बढ्यो त्यति नै पैसा काट्दै काट्दै जान्छ।
थोरै काट्छ,
तर 30 मिनटभित्र चाहिँ हामीले चेन्ज गर्नुपर्छ। आज भने चाहिँ हामी यहाँबाट सिट पाउन चान्सेस चाहिँ हाई छ, किनभने बिहान भएर, नत्र यहाँबाट चाहिँ सोल नजिक पर्ने भएर चाहिँ सबै मान्छेहरू यो स्टेसनबाट चाहिँ चढ्छ भन्नाले यो लाइनबाट चाहिँ सोल जानलाई एकदम नजिक पर्छ।
जस प्याक हुन्छ भनौँ न, सिट पाइँदैन हामीले।
के अरे अब ट्रेन आएपछि चाहिँ अब ट्रेनमा अब पब्लिक प्लेसमा चाहिँ केही खिच्न मिल्दैन होइन, अब त्यो खिच्न नमिल्ने भन्नाले खिच्न त पाइन्छ तर अलिकति अप्ठ्यारो लाग्छ। त्यही भएर चाहिँ अब हामी चाहिँ ट्रेन टु ट्रेन जाने भयो भने चाहिँ अब एकैचोटि ट्रेनको मात्रै सिन खिच्छौँ। अनि त्यसपछि बिचबिचमा केही कुराहरू देखियो भने तपाईँलाई जानकारी गराउँछु म। अनि बाई the way चाहिँ मैले चाहिँ आज भ्लग चाहिँ गोप्रोबाट गरिरहेको छु।
फर्स्ट टाइम बनाएको हुनाले अब वर्डहरू नमिलेको हुनसक्छ होइन, त्यसलाई हामी सच्याउने कोसिस गर्नेछौँ है।
होइन, फर्स्ट टाइम त होइन, मैले भ्लग त पहिला नि बनाएको, तर बनाउनु चाहिँ अप्ठ्यारो लाग्छ क्या, त्यही भएर
जस यस्तो ट्राभल ब्लग बनाएको त फर्स्ट टाइम होला नि त, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम एउटा चाहिँ छ मेरो युट्युब च्यानलमा, त्यो नि गएर हेर्नु होला। दाइ भन्नु त हामी अहिले कुन स्टेसनमा छौँ रे भन्दा अघि भन्छ क्या, यहाँ देखाउनु न,
हामी अहिले हाम्रो सबभन्दा नजिकको गुन्जियम यक, कता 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 गुन्जियम यक, you are here.
यहाँ देखाउनु। गुन्जम याक। अब यहाँबाट हामी कहाँ जानु पर्यो? पानग्यो जानु पर्यो दाइ,
हामी यहाँ पाङ्गे गएर अर्को ट्रेन ट्रान्सफर गर्नु पर्यो।
चेन्ज ट्रान्सफर गर्नु पर्यो। यस खुसी लाग्यो दाइसँग भ्लग बनाउँदाखेरि एकदम खुसी लाग्यो, फर्स्ट टाइम हो। ओके सी यु, हामी चाहिँ भित्र है अब एकचोटि। ट्रेन दाइ यता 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 यो बाहिर हिँड्ने बेलामा एउटा प्रब्लम चाहिँ मलाई होइन, टोइलेट आउने प्रब्लम छ क्या, अघि नै जानु पाएन, त्यही भएर अब टोइलेट जानु लाग्यो, घाटा हुने भयो, फेरि भित्र छिर्ने बाहिर निक्लिने भयो। दाइ त्यहाँ गएर खानेकुरा खाँदै गर्नु, म टोइलेट गएर आइहाल्छु। यो खाने यस्तो टोइलेट आउँछ कि छ्या। टोइलेट आएको बेलामा यहाँ फेरि सफा गर्न लागिरहेको छ टोइलेट, बर्बाद भयो आज। दाइले डाइट खाइसक्यो है, हाम्रो दाइले डाइट खाइरहेको छ। दाइ म पुस्नु तयार भएन, म भोक लागेको छ।
ए भोक लागेको हो र।
ओके नयाँ कार्ड छ क्या दाइ अब। बस आयो, ए ट्रेन आयो दाइ, आउनु। ए दाइ हामी उल्टोमा आएछ नि, उतापट्टिकोमा हामी।
गयो होला।
हेर्दैन।
म तिम्रो पछि
यतापट्टि चाहिँ खान्नाम साइड जानुपर्ने। आउनु त भ्याउँछ होला। दाइ आउनु आउनु, दाइ आउनु, ला आउनु आउनु। सेट गएर बस्छु। ए हाम्रो चाहिँ अहिले ठ्याक्कै मिसम्याच भयो क्या। म ट्रेनभित्र छिरिहालेँ, दाइ चाहिँ छुट्नु भयो। त्यही भएर फेरि म सेकेन्ड अर्को एउटा स्टेसन आएर बसेको छु। अब यहाँबाट फेरि दाइलाई कुरेर अनि दाइसँगै एउटै ट्रेनमा चढेर जाने। अब ठ्याक्कै छुटिरहेको क्या दाइ, कस्तो ब्याड भइरहेको क्या तेरिका। ठिकै छ, केही नि हुन्न। अब दाइ त्यहाँबाट 22को ट्रेन चढेर आउनुहुन्छ, म यहीँबाट चढ्छु। ट्रेन आइपुग्न लाग्यो। कोरियामा चाहिँ बाजा बजाएर ट्रेन आउँछ क्या, त्यो चाहिँ एकदम खुसी लाग्छ। दाइ त्यहाँनिर, दाइ त्यहाँ, दाइ छुट्नु भयो बिचरा।
5 मिनट लस भइहाल्यो नि।
5 छैन, 5 मिनट, ठ्याक्कै 5 मिनट लाग्छ यहाँसम्म आउनुलाई।
잡아주시기 바랍니다. Hold the handle, please.
पहिला पनि चढेको थियो होइन, चढेको थियो नि, त्यही त।
धेरैपल्ट चढ्यो हो।
तर यो चाहिँ अलिक महँगो
केटिएक्समा त एकपटक चढ्यो हो।
अब यहाँबाट त्यहाँ 7 नम्बर लाइन ट्रेन चढ्ने बाघ झन्डै उल्टो बाटो गएको हामी, उल्टो बाटो गयो भए झन् टाइम लस हुन्थ्यो आज। यो सिधा बाटो नै आइपुग्यो। यहाँ फेरि ट्रेन चेन्ज गरी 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 गर्नुपर्छ। अन्त बसमा गयो भने नि हुन्थ्यो, तर जाममा परिन्छ भनेर हो। ओके, यहाँबाट सिधै माथि, अनि त्यसपछि फेरि त्यहाँनिर एउटा ट्रेन चेन्ज गर्नुपर्छ। बिहान 7 बजी हिँडेको, 8:30 भइसक्यो। 9:30 10 बजे पुग्छ होला त्यहाँ सायद। ट्रेन आयो, अब यहाँबाट चेन्ज गर्दै चेन्ज गर्दै गर्दै जाने हो ट्रेनमा।
यो त खाङमेनतिर जस्तै छ त, के अरे खाङमेन जस्तै।
खाङमेन हुँदै जाने हो। यो खाङमेन पारिपट्टि हो नि त त्यहीँ।
조심하시기 바라며 내리실 때에는 차 안에 두고 다니는 물건이 없는지 다시 한번 살펴보시기 바랍니다.
झन्डै लडाइँ।
बल्ल आएको छ। खाए यार, त्यस भोक लाग्थ्यो। ठिक छ नि, तिमी भोकै छौ?
भोक लाग्यो? ठिक छ दाइ, म त भोकै छु नि।
खाएको है?
म बिहान कफी खाएर आएको।
हो,
कफी ए दुबङसान बडा धाम
त्यो हाम्रो गुन्जम भन्दा पनि नराम्रो छ क्या अलि, होइन त?
ओइजङ्गु। हामी त सोल नजिक बस्ने भएर नि, सोल नजिक बस्ने भएर चाहिँ अलिकति जो सिटी भनौँ न, सिटी राउन्ड घुमिन्छ नि त, त्यही भएर।
सोल त हामी अघि नै कति 20-25 मिनटमा त ठ्याक्क छोइहाल्दो रहेछ नि सोल त हाम्रो ठ्याक्क
अघि नै पान्ग्यो भन्ने ठाउँ पुगेपछि त लगभग लगभग सोल छिर्यो भने 1 नम्बर लाइन चढ्छौँ, ओइजङ्गु जानुपर्ने ठाउँ हो।
यहाँबाट।
यता यता कहाँ चेन्ज गर्ने मात्र हो, लास्ट एकचोटि चेन्ज हो। 1 नम्बर ट्र्याक चढ्दै जाने अब हामी। त्यो 1 नम्बर लाइन चाहिँ प्रायः ओपन ठाउँमा हुन्छ क्या, ओपन स्पेसमा हुन्छ रहेछ है त्यहाँ।
हेर न लाइन हेर न।
ऊ त्यो माथि सानो हो क्या, त्यो माथि सानो, त्यही भएर त्यो सानो भएर नै यसको नाम दुबोङ सानो हो सायद।
त्यही हो, त्यही हो।
यो स्टेसनको नाम चाहिँ दुबोङ सानो हो।
त्यहाँ र यहाँ त्यहाँ जानु त 10 मिनट, त्यहाँ तलसम्म जानु त 5-10 मिनट लाग्नु हिँडेर पनि।
अब पछि जाने हो ट्रेकिङ।
ट्रेकिङ पनि हामी फेरि देख्न पाइन्छ, त्यतिखेर पनि ब्लग आउँछ।
अब यहाँबाट डेस्टिनेसन पुग्छ, कहाँ केही नि हुँदैन, बस्नुपर्छ, बस्नु।
बसौँ।
अब यहाँबाट तिनवटा स्टेसन पछि चाहिँ हाम्रो लगभग लगभग आजको डेस्टिनेसन कम्प्लिट हुन्छ। अब हेरौँ त्यहाँनिर काम बन्छ कि बन्दैन। काम बने त फिङ्गर क्रस काम बन्छ होला सायद, हेरौँ है त।
कोरियाको एउटा टिकटकर छ नि, नेपाली केटाहरू भिडियो बनाउनु नि, एउटा के अरे केजिमेन हो के भन्ने, केजिमेन
के जिमिन ए टिकटकर ए होइन,
त्यो उसले त होइन गाउँ खोल्ने बेला चाहिँ स्यास्स
गर्छ एयर कम्प्रेसर। ओके, अब चाहिँ हाम्रो डेस्टिनेसन पुरा हुन लाग्यो, आइपुग्नु लाग्यो, ट्रेनबाट ओर्लिसक्यो। निक्लिनु भयो,
5000 त हिँडिसकेको छ।
हिँड्छ नि क्या, ट्रेन टु ट्रेन हो नि त धेरै। हामी पहिला ब्याङ्कको काम सकाउँछौँ, अनि ब्याङ्कको काम सकाएर खाना खान्छौँ, अनि खाना खाएर घर फर्किन्छौँ। घर भन्नाले कतै कतै फर्किन्छौँ, कामहरू छ धेरै। पहिला
काम धेरै छ गर्नलाई बाँकी।
ब्याङ्कको काम चाहिँ पहिला सकाउनु छ हामीलाई, होइन त दाइ? सकौँ है पहिला।
ब्याङ्कको काम चाहिँ एनी how आज मुख्य भनेको ब्याङ्कको काम गर्नु छ।
उहाँदेखि 2.5 घन्टाको बाटो होइन।
त्यसपछि अब एउटा फोन किन्नु छ मलाई।
फोन पनि किन्ने हो आज, सबै काम सकाएर जानुपर्छ।
वेटिङ सर्भिस नहोला भनेर।
ए होइन, केही हुँदैन, खोल्यो भने त म गरिहाल्छु नि। दाइको काम चाहिँ आज नहुने भयो जस्तो लाग्यो, त्यही पनि हेरौँ। अब अर्को ठाउँमा पनि छ यहाँ ब्याङ्क, यो चाहिँ बन्द रहेछ। खासै त्यो नेटमा नि भेटेन क्या कहाँनिर खोल्छ भनेर, त्यही भएर चाहिँ अलिकति प्रब्लम भएको। त्यही पनि यता अर्को एक ठाउँमा छ, त्यहाँ गएर हेरौँ। अनि त्यहाँ छैन रहेछ भने चाहिँ नयाँ एकाउन्ट नै खोल्नुपर्छ दाइको, किनभने आन्सान गएको भए चाहिँ खोलिदिएको हुन्थ्यो होला सायद, मेबी। अलिकति अप्ठ्यारो चाहिँ पऱ्यो। Don't worry, okay, केही छैन दाइ, काम हुन्छ आज।
केही छैन, हुन्छ, नो प्रब्लम। अर्को भयो भने खोलौँला।
अरू घरि खोलौँला। आजको काम चाहिँ भएन मेरो दाइको होइन, एकदम सरी। अन्त ब्याङ्कहरू खोलेको चाहिँ थियो, तर मेन ब्याङ्क अब सिनान ब्याङ्क भन्ने थियो, त्यो चाहिँ खोल्दैन रहेछ यहाँ।
सिनियर ब्याङ्कको काम भएन, अब अर्को हाना ब्याङ्कको मान्छे धेरै भयो, लाइन भयो, अब हामीलाई फेरि अलि समय लाग्ने भएको हुनाले हामी फर्केर आइयो।
अब मान्छे धेरै एकदम फर्कियो। अब चाहिँ हामी खाना खान जान्छौँ, हामी नेपाली रेस्टुरेन्ट जान्छौँ जहाँसम्म लाग्छ। This is Nepali restaurant.
यहाँबाट भित्र लानु।
हिँड्नु रेस्टुरेन्ट छिर्न लागेको अब खाना खानलाई। This is me. खुला छ कि छैन? नमस्ते। कता बस्ने? उता झ्यालमा बसौँ न है।
मोमो हिजै खाएको।
त्यही त। दाइलाई भन्छु, दाइ खाना के खाने रे हामी?
खाना मटन खाना खाने आज धेरै पछि नेपाली टेस्ट गर्ने, सधैँ कोरियन खाँदा खाँदा वाक्क भएको हुनाले आज नेपाली खाना मन लाग्यो होइन।
ए नेपाली खाना खाइदिने नि त दाइ। फर्स्टमा चाहिँ हाम्रो केबाट सुरु? फ्यान्टाबाट सुरु।
सुरुमा भर्खरै आएको, अलिक गरिब भएको हुनाले सुरुमा फेन्टा खाएर खाना खाने।
खाना खाने। अहिले चाहिँ हामी नेपाली रेस्टुरेन्ट आएको छ, दुर्गा रेस्टुरेन्टमा आएको छ नि दाइ। दुर्गा रेस्टुरेन्टमा खाना खान लगाएको, मटन खाना, नेपाली टेस्ट दाइसँग धेरै पछि। एम्बियन्स राम्रो छ है दाइ यहाँको। साउन्डका हामी कहाँ तलबाट माथि उक्ले। जस काम चाहिँ बनेन तर ठिकै छ, केही नि हुन्न। अब खानासाना खाएर हामी आजको काम सकाउँछौँ जसरी भयो नि।
काम जसरी भए पनि एनी how बनाउने हो काम।
बन्छ।
अब हामी सिधै हाम्रै एरियातिर खङ्जोतिर गएर केबी हानेको खोल्ने भइयो। अब सिनानले हामीलाई साथ दिएर शनिबार आइतबार नखोल्ने भयो होइन, त्यही भएर अब सिधै केबीको भयो भने खोल्नु पऱ्यो अब होइन।
त्यही त सिनानी। हाम्रो खाना चाहिँ आइसक्यो, यहाँनिर छ खाना, मटन खाना। दाइ मिठो पारेर खाने है।
भोकला बजाउनु पर्छ अब।
खाने काम चाहिँ सुरु गर्नुपर्छ अब।
दाल हो यो। ओहो my God, कस्तो रहेछ, यसरी हाल्नु पऱ्यो है त।
उफ्रिन्छ है त।
ल है त, मैले सुरु गरेँ।
खानु दाइ खानु।
कस्तो रहेछ?
सोल जान्छौँ, ट्रेनमै जाने हो। अनि त्यहाँबाट खाना कस्तो लाग्यो दाइलाई रिभ्यू दिनु?
खाना मिठो लाग्यो, नेपाली खाना नेपाली टेस्ट राम्रो लाग्छ, आफ्नो देश जस्तै लाग्छ होइन।
अनेस्टली रिभ्यू दिनु पर्दाखेरि अहिलेको खानालाई चाहिँ म त्यस्तो खतरा खाना मिठो खाना चाहिँ भन्दिनँ है, दाइ भन्नु।
जस म चाहिँ अनेस्ट म एकदम इमान्दार साथ भन्नुपर्दा चाहिँ त्यसमा चाहिँ मैले 10 out of 6 चाहिँ दिनुपर्छ, किन भन्दाखेरि चाहिँ नेपाली टेस्ट त छ नि त थोरै मात्रामा भए पनि।
5 6 ए नेपाली टेस्ट छ। म चाहिँ 10 आउट अफ 5 दिन्छु, किनभने मलाई मासु मिठो लाग्यो अनि अचार मिठो लाग्यो, अरू त सबै खासै मिठो लागेन, किनभने गेडागुडी भएको भएर होला, तरकारी चाहिँ गेडागुडी मात्रै त्यही भएर हो। ओ सरी, ठिकै छ, तर मिठो चाहिँ मिठै छ, नेपाली टेस्ट मिठै हुन्छ, त्यस्तो नराम्रो चाहिँ भन्दिनँ। यदि तपाईँहरू उइजङ्गु साइडमा हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने चाहिँ दुर्गा रेस्टुरेन्टमा गएर खाना खान सक्नुहुन्छ है त।
डस्टबिनहरू चाहिँ यहाँ
त्यही त सिन्सादोङ, यहाँ सिन्सादोङमा आइपुग्यो। अहिले चाहिँ हामी दोङसौल यक, खाप्यङ यक दोङसौल, यता चाहिँ दोङसौल टेक्नोमार्ट जान लाग्यो। सिलिकमुन थासिन्दा। मलाई यहाँको स्टेसन चाहिँ दामी लाग्छ क्या।
गरौँ
अँ गर्ने
कति पर्छ अनि पैसा निकाल्नु
ए पैसा निकाल्नु पर्दैन, मसँग छ क्यास छ क्या मसँग, लास्टै धेरै छ, अरबपति हो बुढीको पैसा।
धेरै छ। ए उसले मणिको बुढीको
खाङब्योन स्टेसनबाट चाहिँ हामी बाहिर निक्ल्यौँ टेक्नोमार्टको लागि र टेक्नोमार्टभित्र गएर चाहिँ मोबाइल किन्ने ठाउँमा चाहिँ मैले केही पनि खिच्न पाएन, किनभने प्राइभेसीको कारणले जहाँ पायो त्यहीँ चाहिँ भिडियो फोटोहरू चाहिँ खिच्न पाइँदैन।
ए दाइ माथि होइन,
त्यही भएर चाहिँ मैले आफूले बुझेर नै प्राइभेसी हुन्छ भनेर चाहिँ मैले केही पनि खिचेन। र त्यहाँबाट हामीले मोबाइल किनिसकेपछि आफ्नै एरियामा आएर ब्याङ्कको काम सकायौँ अनि त्यसपछि मार्टमा गएर सामानहरू किन्यौँ अनि घरतिर फर्क्यौँ।
फाइनल्ली होइन, आज हाम्रो काम चाहिँ जस माथि गएको ठाउँमा चाहिँ सक्सेस भएन, तर पछि हामी आफ्नै एरियामा आएर काम सक्सेस गऱ्यौँ। दाइले मोबाइल पनि किन्नु भयो, ब्याङ्कको काम पनि सक्यो,
काम सक्सेस भयो, मोबाइल भयो, किनमेल हाम्रो मार्टमा गएर सामानहरू पनि खरिद भयो होइन, सबै कुरा भयो, खाजा खाइयो।
मार्टमा सबै भयो, खाजा खायो
अब खाना पनि बिहान बाहिर बाहिर बसेर खाइयो होइन।
खाइयो।
त्यो भिडियो त अहिले एकछिनपछि आइहाल्छ होइन।
एकछिनपछि होइन आउँछ नि बिचमा, देखिसक्यो नि। त्यही भएर हो जस आज चाहिँ हामीले नपाउने दुःख पाइयो, नपाउनु दुःख पाइयो भन्नाले अब घर नजिकै भएको कुरालाई अब नभएर माथितिर दौडिनु पऱ्यो। अब ठिकै छ, नयाँ ठाउँ घुमियो, भ्लग बनाउनुको लागि जस एउटा मलाई बाहना पनि मिल्यो।
ठिकै छ, रमाइलो भयो जस।
अब हामी चाहिँ लगभग रुम पुग्न लागिसक्यो। अब रुमको त के देखाउनु होइन, त्यही भएर चाहिँ आजको लागि चाहिँ यो भ्लग यति नै गर्नु पर्ला होइन। यति भन्दै चाहिँ सी you next vlog होइन। Thank you so much लास्टसम्म बस्नु भएकोमा। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला अनि सेयर पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू अब चाहिँ बिस्तारै आउँछ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। See you next video, bye bye.